यो सरकारी गाडी है, सरकारी गाडी। नगाउँ डोबाटो, यो दृश्य नगाउँ डोबाटोको। अहिले सरकारी स्कुटर जलिसक्यो। माहौल निकै उग्र छ।
हिजो केपीले खोजे यति हो।
यो नगरपालिका अगाडिको दृश्य है, निकै संवेदनशील। अहिले जेनजी पुस्ता सहित चाहिँ सम्पूर्ण आमा बा दाजुभाइहरू पनि आइसक्नु भएको छ। कीर्तिपुरमा चाहिँ निकै राम्रो माहौल बनिसक्यो। अब यसरी बिस्तारै आन्दोलन चाहिँ चर्किँदै जाने जस्तो पनि देखिसक्यो। यो आन्दोलन सितिमिति चाहिँ रोकिँदैन, देख्न सक्नुहुन्छ। अहिले यहाँ तोडफोड भएको अवस्था छ। यो नगरपालिका चाहिँ ध्वस्त भइसक्यो। यो कीर्तिपुर नगरपालिका। यतापट्टि फेरि अर्को र्याली आइसक्यो, यहाँनिर देख्नु भएको अर्को र्याली चाहिँ यो ब्याक टु ब्याक है। अहिले एकपछि अर्को र्यालीहरू। लगभग अहिले चाहिँ हजारौँको भिड छ क्या। एउटा टोली गइसक्यो, अर्को आउँछ, अर्को टोली गइसक्यो, अर्को आउँछ। यो हिजोको आक्रोश हो है। यो जुन हिजो चाहिँ निकै साथीहरूलाई, हाम्रो भाइ बहिनी नै भनौँ, नाबालक कलिला भाइ बहिनीहरूलाई यो जुन मारेका थिए त्यसको चाहिँ आक्रोश हो। यहाँनिर अहिले प्रहरी कोही पनि हुनुहुन्न, कतिको भिड छ। यो अहिले तपाईँहरूलाई देखाउँदैछु, अहिले 12:30 बजेको दृश्य है। 12:30 बजे, फर the kind information, 12:30 बजे अहिले यस्तो अवस्था छ। क्राउड मात्रै हेर्न कति छ। कीर्तिपुरको Hats off Gen Z, hats off. यसरी अहिले त अब ब्यारिकेड स्यारिकेड जे जे पाइ। यो सरकारी गाडी है, सरकारी गाडी। नगाउँ डोबाटो, यो दृश्य नगाउँ डोबाटोको। अहिले सरकारी स्कुटर जलिसक्यो। माहौल निकै उग्र छ। यतापट्टि अर्को टोलीहरू हुनुहुन्छ। कीर्तिपुर पनि बल्यो है, अब बिस्तारै कीर्तिपुर पनि बलिसक्यो। एक टोली बल्खुतिर गइसक्यो भने अर्को टोली चाहिँ अहिले पनि यहाँ नगरपालिका आगजनीको लागि बसिरहनु भएको छ। नगरपालिका चाहिँ ध्वस्त भइसक्यो। देख्न सक्नुहुन्छ यस्तो मुस्लो आगो आइरहेछ यसरी। अहिले चाहिँ निकै नै यो जेनजीको चाहिँ विशेषता नै हो, if you touch I'll fight back भन्ने। अब यिनीहरूले झन् हामीलाई के के गरे गरे होइन। यो कीर्तिपुर नगरपालिका है, कीर्तिपुर नगरपालिका पुरै आगजनी, पुरै आगो लाएर अहिले हिजोको अवस्थामा छ। ल यत्तिको जेनजीको पावर चाहिँ देखाउनु पर्ने थियो। अहिले पनि मास चाहिँ निकै छन् यहाँनिर। यतिको मास ऐन बल्खुतर्फ योभन्दा बढी मास होइन, जनमास। पुरै सिसा फुटिरहेछ मजाले, जेनजीज पावर। यता चाहिँ नयाँ बजारतर्फ, यहाँबाट निकै मान्छे आइसक्नुभयो। नयाँ बजारबाट अब बिस्तारै बल्खुको ब्यारिकेडतिर जाँदैछन्। यो हाम्रो जनमास। अहिले यहाँ तपाईँहरूले जेनजी मात्र देख्नुहुन्न, यो जेनेरेसनभन्दा माथिका आमा बुवाहरू पनि अहिले सहभागी भएको देख्नु पाइरहेछौँ। अहिले चाहिँ क्राउड चाहिँ निकै खत्रै क्राउड भयो है। अहिले यतिको क्राउडको चाहिँ सरकारले पनि अपेक्षा गरेको थिएन। नेपाल आर्मीको हेलिकप्टर, यो ब्याक टु ब्याक 4-5वटा हेलिकप्टर चाहिँ मन्त्री क्वार्टरबाट आइरहेछन् होइन। अब यही मन्त्रीहरूलाई बचाउनु मात्रै काम रहेछ यिनीहरूको है। नेपाली मर्दाखेरि चाहिँ हेलिकप्टर पनि नउड्ने। अहिले कहाँ आगो लागेको छ भन्दाखेरि तपाईँले यो मेन आगो भनेको चाहिँ हाम्रो भैँसपाटीको मन्त्री क्वार्टरमा लाग्यो भएर यी यसरी ब्याक टु ब्याक नेपाली सेनाका हेलिकप्टरहरू त ल हेर्नु है, नम्बर पनि हेर्नु है, NA 067 है यो हेलिकप्टर। ल यो अर्को चाहिँ यहाँनिर छ है, यहाँ अर्को नै आउँदैछ।
देख्ने भाइ
मन्त्री क्वार्टरमा आज आगो लगाएको, अनि त्यही भएर यहाँ महाशयहरूलाई यसरी चाहिँ उद्धारका लागि अहिले
मान्छे भित्र राखेर लगाइदिनु पर्ने, ताला लाएर।
है। अहिले भर्खरै म चाहिँ किर्तिपुरतिरबाट रिपोर्टिङ गरेर आएको। किर्तिपुरमा पनि एकदम माहौल चाहिँ एकदम राम्रो छ, तर अहिलेसम्म किर्तिपुरमा एकजना पनि मानवीय क्षति भएको छैन। यो जुन सरकारी गाडीहरूलाई चाहिँ अलिअलि तोडफोड भएको छ भने कुनै पनि खालको गाडी भएको छैन। यो चाहिँ ठुलो खालको हेलिकप्टर है यो आर्मीको, यसलाई के भन्छ, यो ठुलो खालको हेलिकप्टर अहिले यसरी उडिरहेछ ल होइन, आकाशमा राउन्डिङ गरेको रहेछ। यसरी यो आगो लगाएको यो चाहिँ भैँसपाटी एरिया आगो लगाएको संसद भवन यो के छ यहाँ यो भित्र यतिको आगो चाहिँ यो जुन यिनीहरूले सोचेकै थिए आगो लाउन नपर्ने ठाउँमा यिनीहरूले आगो लगाए, जेनजीले चलाए है। अहिले तपाईँहरूलाई मैले पुरा भिडियो चाहिँ हालिदिन्छु। अहिले जताततै धुवा नै धुवाको मुस्लो छ। अहिले किर्तिपुरतिर पनि धुवा छ, तिर पनि आगो बलिरहेको छ। तौदाको एरिया पनि निकै ग्रस्त छ।